अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। आज तपाईहरुलाई म कोरियाको यो ऐतिहासिक अवशेष युमुलको बारेमा बुझाउन गइरहेको छु। यो युमुल भनेको चाहिँ ऐतिहासिक अवशेष हो हैन, प्राचीन कालको। त्यसमा विभिन्न कुराहरू छ। यसमा यो पुरानो माटोको भाँडाको बारेमा दिएको रहेछ हैन। कोरिया छङ्जा भन्ने यो माटो भाँडाको टाइप, उनीहरूको फेक्चा अथवा इजो फेक्चा भन्छ, यो माटोको भाँडाको प्रकार हो हैन। अब यिनीहरू चाहिँ पहिलेदेखि बनाएको भएर यसलाई चाहिँ अब अवशेष भनेको उहिलेको। यहाँ के दिएको छ भने हागुगी युमुल भन्दै छ हैन। कोरियाको चाहिँ यो प्राचीन ऐतिहासिक अवशेष भनेर दिएको छ। खोदेबुथ भन्ने यो पहिलेदेखि हैन, उहिलेदेखि नै प्राचीन कालदेखि नै भनेको। हागुगी उसुवान मुनारुल खाजीको कोरियाको उत्कृष्ट कल्चर चाहिँ अब लिएको। युमुरी मानुम्या भनेको युमुल भनेको त्यो अवशेषहरू हैन धेरै छ भनेको। इरन युमुलदुरुन भन्ने यस्तो ऐतिहासिक अवशेषहरू चाहिँ खुङनी चुङान फाङमुनग्वान भन्छ हैन। यो चाहिँ राष्ट्रिय सङ्ग्रहालय हो हैन। यसमा चाहिँ यरा फाङमुनग्वाने अथवा विभिन्न सङ्ग्रहालयमा फुन्जोथिया इत्ता भन्ने यहाँ चाहिँ सङ्ग्रहित भएको छ अथवा सुरक्षित छ भन्ने खोजेको है। विभिन्न सङ्ग्रहालयमा हैन, फाङमुनग्वान भन्ने सङ्ग्रहालय। हाङगुन कोरिया चाहिँ थोजाकीका इल्जिक बुद्ध, थोजाकी भनेको यो माटोको भाँडाको हैन टाइप हो हैन। थोजाकी माटोबाट बनाउने भाँडाकुँडाहरू। इल्जुक बुद्ध पहिलेदेखि नै फाल्दल थियो सुम्या भनेर चाहिँ विकास भएको थियो भने हैन। थुकी विशेष गरी चाहिँ खोरिया छङ्जा वा इचोक फेक्जागा, यो खोरिया छङ्जा भनेको यो माटोको भाँडाको टाइप हो हैन। इजोक फेक्चा भन्ने यस्तो छ यहाँ, यो खोरिया छङ्जा यस्तो टाइपको माटोको भाँडाहरू हैन। यो फेक्चा भन्छ, माटोको भाँडाको टाइपहरू हो हैन। यिनीहरू चाहिँ अब अलिकति सेके जग्रो युमेङ हादा भन्छ हैन। विश्व रूपमा सेके जग्रो भनेको विश्वभरि नै यो चाहिँ प्रसिद्ध थिएछ यो टाइपको भाँडाकुँडाहरू चाहिँ। खोरिया छङ्जा जुन यो खोरिया छङ्जा पनि अब त्यसभित्र पनि साङबाङ छङ्जा भन्ने त्यसभित्र पनि अर्को टाइपको भाँडा हुँदो रहेछ हैन। त्यो चाहिँ थुकी मुनिवा सेकाली, विशेष गरी चाहिँ मुनि भन्ने चाहिँ यो प्याटर्न हो हैन, नमुना। सेकाली मालासु अप्सी आरमदाप्ता भन्छ। सेकाल भनेको यो कलर हो हैन, रङ। त्यो चाहिँ मालासु अप्सी भनेको त्यो बयान गरै नसक्ने चाहिँ आरमदाप्ता भनेको सुन्दर छ अरे हैन। छोसन सिधे भनेको छोसन पहिले राजावंशहरूको पालामा थुरवा भनेको चाहिँ भित्र राखेको हैन। सिरोजगिन व्यावहारिक हैन। फेक्चा र फाजने खाता, यो फेक्चाको रूपमा चाहिँ विकास भएर गएको थियो। फेक्चा भनेको चाहिँ यो यस्तो टाइपको माटोको भाँडामा चाहिँ विकास भएछ पहिले यो छोसनको पालामा। खोरिया छङ्जा फिए, खोरिया छङ्जा टाइपको तुलनामा चाहिँ फेक्चा भन्ने टाइपको भाँडाकुँडाहरू चाहिँ हैन, माटोको भाँडाकुँडाहरू चाहिँ थानसुनान भन्ने चाहिँ यो सामान्य सेक्चो भन्ने चाहिँ कलर र मोयाङ्गुरो आकारमा हैन, सामान्य कलर अथवा आकारहरू चाहिँ हाङुजक कोरियनको आरामदाउन सुन्दरता हैन, सौन्दर्यतालाई चाहिँ नाथानेनु देखाउने। थिप्यो प्रमुख इसुलफुम्बुरो भनेको यो कलाको सामग्रीको रूपमा चाहिँ फ्याङ्गा थेन्दा भनेको चाहिँ मूल्याङ्कन हुन्छ भनेको छ हैन। विभिन्न माटोको भाँडाहरू हुँदो रहेछ हैन। त्यसमध्येमा पनि अब यो दुईटा रहेछ फेमस हैन। अब यहाँ हेरौँ सुरुदेखि नै एकपल्ट सारांशमा चाहिँ भन्दा यो पहिलेदेखि कोरियाको यो चाहिँ उत्कृष्ट कल्चर चाहिँ लिएको चाहिँ एउटा युमुलहरूको प्राचीन अवशेष धेरै छ भनेको छ हैन, मानुमेन्ट भनेको। अब यस्तो प्राचीन अवशेषहरू चाहिँ खुङनी चुङान फाङमुनगान भन्ने छ। यो चाहिँ अब राष्ट्रिय सङ्ग्रहालयमा चाहिँ थुङ भनेको आदि इत्यादि भनेको होला। विभिन्न सङ्ग्रहालयमा चाहिँ फोन्जोथिया इत्ता यो संरक्षित छ यस्तो टाइपको भाँडाहरू हैन, प्राचीन कालको प्रयोग गरेको। कोरियामा चाहिँ थोजाकीका इल्चु बुद्ध भन्छ।
हैन, माटोको भाँडाको प्रकारहरू हैन। यिनीहरू चाहिँ पहिलेदेखि नै फाल्दो थिया सुम्य भनेको विकास भएको थियो भने थुकी विशेष गरी चाहिँ यो खोर्या छाङ्जा र एजो फेक्चा चाहिँ सेकेजगुरो युमेगादा यो चाहिँ विश्व प्रसिद्ध रहेछ क्या यो खोर्या छाङ्जा र फेक्चा चाहिँ। खोर्या छाङ्जा जुन त्यस मध्येमा पनि हैन, खोर्या छाङ्जा मध्येमा पनि साङ्बा छाङ्जा भन्ने चाहिँ विशेष गरी मुनि र सेकाल हैन, मुनि भन्ने चाहिँ यो प्याटर्न उनीहरूको हैन नमुनाहरू हो हैन। कलर चाहिँ मालब सबसी आराम दाप्ता भनेको छ हैन। यो चाहिँ के अरे मालब सबसी भनेको यो बयान गर्नै नसक्ने सुन्दर छ अरे। यो चाहिँ एकदम अब कलाहरूले अब त्यहाँ भरिपूर्ण भएको हैन, विभिन्न चित्रहरू फुलहरू अनेक किसिमको यसरी कोरेर हैन बनाएको हुन्छ। अनि छोसन सिधे भने यो छोसनको पालामा हैन त्यो राजवंशहरू यिनीहरू हैन, यसको पालामा चाहिँ थुरोबा भनेको भित्र आएर सिरोजङ फेक्चारो फाल्छाने खाता भनेको व्यावहारिक यो फेक्चाको रूपमा चाहिँ विकास भएर गयो त्यो। यो चाहिँ अब व्यावहारिक यो फेक्चा भयो, यो चाहिँ बढी युज हुँदो रहेछ त्यतिखेर प्रयोग हुँदो रहेछ। खोर्या छङ्जा थिए, यो खोर्या छङ्जाको तुलनामा चाहिँ फेक्चा हुन्, त्यो अर्को त्यो फेक्चा भन्ने टाइपको चाहिँ थान्सुवान सेक्चोवा मोयङहरू। थान्सुवान भने चाहिँ यो चाहिँ उयो सामान्यतया सामान्य हो हैन, सेक्चोवा मोयङहरू हैन। सेक्चो भने कलर र आकारमा चाहिँ कोरियाको चाहिँ आरामदायक कोरियाको सुन्दरतालाई हैन, सुन्दरता सौन्दर्यलाई चाहिँ नाथानेहरू थेप्यो देखाउने अथवा प्रदर्शन गर्ने हैन, थेप्यो प्रमुख यसुल फुमरो फ्याङ्गा थेन्दा। यसुल फुम भने चाहिँ कलाको सामग्रीको रूपमा चाहिँ यो चाहिँ मूल्याङ्कन हुन्छ अरे हैन। यस्तो कलाहरू विभिन्न भाँडाहरूमा हैन कलरहरू गर्ने, यो प्याटर्नहरू हैन, चित्रहरू कोर्ने त्यति बेला चाहिँ एकदम प्रसिद्ध थियो अरे। अब यसमा केही अप्ठ्यारो मिनिङहरू हैन, नबुझ्ने टाइपको मिनिङहरू चाहिँ मैले लेखिदिएको छु हैन। खोदे बुथ भनेको चाहिँ यो प्राचीन कालदेखि भनेको हैन, पहिलेदेखि। उसवान भनेको चाहिँ उत्कृष्ट भयो हैन। युमुल भनेको प्राचीन अवशेष हैन। खुङनिक छुवान फाङमुलगान भनेको राष्ट्रिय सङ्ग्रहालय भइहाल्यो। फोन्जो थियत्ता भनेको चाहिँ संरक्षित छ भनेको है, थियत्ता भन्नु थियत्ता रहेछ। अनि थोजागी भनेको चाहिँ माटोको भाँडा भयो हैन। यो मुनि भने चाहिँ नमुना हो हैन। सिरोजगिन भनेको व्यावहारिक रूपमा भनेको व्यावहारिक भनेको, सेक्चो भनेको रङ, मयाङ्गुरो भनेको आकारमा हैन। यसुल फुमुरो भनेको यो कलाको रूपमा अथवा कलाको सामग्रीको रूपमा भनेको, फ्याङ्गा थेन्दा भनेको चाहिँ मूल्याङ्कन हुन्छ भनेको छ। ल के कति बुझ्नुभयो हैन, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू म हाल्दै जानेछु। यो बाहिरको अब मुना छाउमा बढी आउनु भएकोले म पनि अब केही छ भने बुझाउन सक्छु भनेर लगाइदिएको भिडियो हो। के कति बुझ्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हस् त धन्यवाद। 안녕하세요।